स्वप्न–द्वार। सानुमाया हरेक रात राधे भेटिएको ठाउँमा जान्थिन्। राधेको आत्मा भेटिएको त्यो रात उनको जीवनलाई दुई भागमा चिरिदिएको थियो। मरेपछि बाँच्नु र बाँच्दा मर्नु। अहिले उनी हिँडिरहेकी थिइन्। पहाडको सिरा सिरामा बग्ने सेता कुइरा टुक्रिँदै हावाको कणहरूसँग टुक्रा टुक्रा भएर मिल्दै उडिरहेका थिए। उनको मनमा एउटा भारी कम्पन थियो, मानौ राधे उसको आत्माले भनेको होस्, तिमीले नसोचेका सत्यहरू अझ बाँकी छन्। यो कुराले उनलाई भित्रैदेखि हल्लाइरहेको थियो। सानुमायाको हिँडाइ तटस्थ थियो, तर उनको हरेक पाइला उही एउटै ठाउँमा फर्किँदो थियो, सामलिङ ढुङ्गा। महादेव वास्तव गाउँमा सबैभन्दा पुराना बुढा थिए। उनका आँखामा समय सुकिसकेको थियो, तर हरेक झोलामा गाउँको मिथक, रहस्य र श्राप बोकेको थियो। एक साँझ अचानक सानुमायालाई उनले बोलाए। उनको आवाज निकै गम्भीर थियो, मानौ कुनै गोप्य किताब खोल्नु परेको होस्। सानुमाया, उनी बिस्तारै बोले, तिमीले देखेको आत्मा त्यो साधारण आत्मा होइन। तिमीले झुकाइराखेको प्रेम त्यो गाउँको भाग्यसँग गाँसिएको छ। सानुमाया चकित भइन्। उनलाई कसरी थाहा भयो यो कुरा? कसरी? हामी त साधारण मान्छे मात्र हौँ, हामीसँग कसरी गाउँको भाग्य जोडिन्छ? उनले भने, यो गाउँमा दुई आत्मा द्वार छन्। पहिलो जहाँ मृतक आत्मा विश्राम गर्छ, तर दोस्रो जहाँ अपुरा प्रेम, अधुरा बाचा र अपूर्ण कर्मका आत्माहरू पुनर्जन्मका लागि प्रतीक्षा गर्छन्। दोस्रो द्वार वर्षौंदेखि बन्द छ, खुल्न कसैको प्रतीक्षामा थियो। को हो त्यो? सानुमायाको शरीर काप्यो। हस्तलभाले आँसु झार्दै भने, यी दुई अधुरा आत्मा, राधे र तिमी। सानुमायाको एउटा संसार त्यही क्षण टुट्यो, अर्को संसार खुल्यो। अर्को रात मौनता यति बाक्लो थियो कि हावाले पनि श्वास फेर्न डराए जस्तो लाग्थ्यो। सानुमाया समलिङ ढुङ्गा अगाडि पुगिन्। ढुङ्गा अचम्मले चिसो थियो। हात छुँदा हड्डीसम्म चिसो पस्यो। अचानक ढुङ्गा हल्का हल्लियो। धड्कन मानवीय थिएन, तर कुनै पुरानो आत्माको सङ्केत जस्तो। सानुमायाले ढुङ्गाले हल्का धकेलिन्। पहाड थरथरायो। कुइरा फुटेर अदृश्य अखडा खुल्यो। एक साँघुरो गुफा, जसबाट न त हावा निस्कन्थ्यो न ध्वनि, तर पुरानो प्रेमको सुगन्ध आउँथ्यो। गुफामा पाइला टेक्ने क्षण मानौ पृथ्वीले उनलाई नबुझिने सत्यतिर धकेल्दै गरेको होस्। भित्तेचित्रले बोलेको इतिहास। राधे सानुमाया हजारौँ वर्षदेखि पुनर्जन्मिँदै थिए। गुफाको भित्र पुरानै थियो, तर सानुमायाले देख्ने बित्तिकै झस्किन्। भित्तामा बनेका चित्रहरू कुनै सामान्य कथा थिएन। ती चित्रहरू कोरिएका दुई आकृति, एक केटा एक केटी, पहाड, नदी, जङ्गल, चुली, पुनर्जन्म, मृत्यु, आत्मा जगतसम्मको यात्रा। सानुमायाले चिच्याइन्, यी त हामी नै हौँ। हाम्रा रूप भिन्न, तर आत्मा एकै। हजारौँ वर्ष पहिले यिनै पात्रहरू प्रेममा परेका थिए। गाउँको एक पुरानो आत्मीय नियम उनीहरूलाई छुट्यायो। राधे वर्ग काठको मान्छे, सानो दोस्रो कुलकी। कुल संस्कारले तिनलाई मारिदियो एक एक जन्ममा।
चित्रहरूमा देखिएको थियो, पहिलो जन्ममा डुबेर मरे, दोस्रो जन्ममा युद्धमा छुटे, तेस्रो जन्ममा बाढीले लग्यो, चौथो जन्ममा महामारी, पाँचौँ जन्ममा गाउँको श्राप र अहिले यो छैटौँ चक्र थियो। सानुमायाको हात काप्यो। जति चित्र हेर्दै गइन् उति उनका आँखा भरिँदै गए। उनले बुझिन्, उनीहरू प्रेमी मात्र होइन्, सृष्टिको नियम भत्काउन खोजेका आत्माहरू हुन्। गुफाको सबैभन्दा भित्री भागमा एक सुनौलो धुवाँ फैलियो। धुवाँ न त धुवाँ जस्तो, न त प्रकाश जस्तो, कसैको मुटुको धड्कन समाते जस्तो कम्पन। त्यस धुवाँबाट राधेको आत्मा देखा पर्यो, पहिले भेटिएको भन्दा कमजोर, विचलित, चिरिएको, मानौ वर्षौंदेखि एउटा दरारमा अड्किएको प्रकाश जस्तो। सानो, त्यो आवाज हावामा पोखिएको दुध जस्तै कोमल। सानुमाया दौडेर जान थालिन्। अघिल्लो जीवनका सबै क्षण त्यही आवाजसँग जोडिएको महसुस भयो। राधे, किन यस्तो? सानुमाया भुइँमा घुँडा टेकिन्। राधेको आत्मा नजिक आयो। उसको धुवाँ जस्तै हात सानुमायाको अनुहारबाट आँसु पुछे जस्तो भयो। सानो, म पुनर्जन्ममा जाने बाटोमा थिएँ, तर तिमी रोइरहेकी थियौ। तिम्रो पीडाले मलाई माथि जान दिँदैन। तिमीले आफैलाई दोष दियौ, त्यसले मलाई बाँधिदियो। सानुमायाको छाती चिरिए जस्तो भयो। राधे, म तिमीलाई कसरी दोष दिन्थेँ? म त तिम्रै प्रेममा परेकी छु। गुफा उज्यालो हुँदै गयो। भित्तिचित्रहरू चम्किए। अचानक पहाडभित्रैबाट गहिरो आवाज आयो। कुनै देवता होइन, कुनै भूत होइन, कर्मको आवाज। तिमीहरूलाई पुनर्जन्म दिन मिल्छ, तर अधुरा प्रेम पुरा गर्न दुई आत्माले दुःख बुझ्नुपर्ने हुन्छ। सानो र राधे दुवै एकैसाथ अड्किए। के दुःख? तलबाट आवाज आयो। पुनर्जन्म बाटो खुल्ला छ, तर तिमीहरू एकै ठाउँमा, एकै घरमा, एकै समयमा जन्मिनौ। एक अर्कालाई परिचय बिना फेरि फेरि खोज्नुपर्छ। उही प्रेमको परीक्षा हो। सानो राधेको हात समाउन लागिन्। राधे मुस्कुराए, तर त्यो मुस्कान हजारौँ वर्षको थकान बोकेको थियो। सानो, यसपालि हामी सक्छौँ। हामीले प्रेम गुमाएका 5 जन्म भइसक्यो। अब हामीले यो यात्रा जित्नु नै पर्छ। सानुमायाले आँसु पुछिन्। म पछि हट्दिनँ राधे। तिमी जहाँ जन्मिन्छौ मलाई थाहा हुनेछ। गुफा एक्कासी थरथर काप्न थाल्यो। भित्तिचित्रका सबै उज्यालाहरू एकै बिन्दुमा खिचिए। सानुमाया र राधेको हातमा बिस्तारै उचालिँदै गए। सुनौलो हल्का मुटुमुनिको प्रकाश जस्तो। दुवैले हात समाए। यो हात समाउने अन्तिम अन्तिम अवसर। फेरि भेटौँला सानो। फेरि भेटेपछि म तिमीलाई चिन्छु। म पनि सायद नाम नचिन्नुला, तर मुटुको धड्कन भने चिन्छु। त्यो क्षण गुफा प्रकाशको महासागर भयो। उज्यालो यति तीव्र कि पहाडका रुख बोट एकैपटक कम्पन हुन थाले। गाउँतिर हावा चले। नगन्य सुगन्ध फैलियो। कुनै फुलको होइन, दुई आत्माको मुक्तिको। उज्यालो मन्द हुँदै जाँदा दुवै आकृति हराइसकेका थिए। भोलिपल्ट बिहान गाउँको मान्छेहरू समलिङ्गी ढुङ्गाकै छेउ पुगे। ढुङ्गा जो हजारौँ वर्षदेखि बन्द थियो, पहिलोपटक बीचबाट फाटेर खुलिरहेको देखियो। फाटेको बीचमा दुई नाना नानी कमलका फूल, एक सेतो एक गुलाबी, टाँसिएका प्रेम जस्तै। राधे सानुमाया छैटौँ पुनर्जन्ममा जान सफल भए। गाउँका बुढाबुढीले कापेको स्वरमा भन्थे, गाउँमा त्यो दिन कसैले लाउने फूल टिपेन। सबैसम्म बुझिएको थियो, ती फूलहरू दुई आत्माको नयाँ जीवनको पहिलो श्वास थियो।